हेलो हाई नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामीको तर्फबाट स्वागत छ अनि नमस्ते पनि हैन। अनि म चाहिँ आजको बिहानभरिको काम सकेर अहिले चाहिँ घाम तापेको के भनौँ, घाम ताप्दै दबाई खाँदैछु। दबाईको पोका लिएर बसेको छु। अनि त्यसपछि म चाहिँ आजको भ्लग यतिखेर सुरु गरेको छु साथीहरू। नानीहरूलाई स्कुल पठाइवरिकन अनि यहाँ म यो नातिनी केटी खेलाउँदैछु। अनि नातिनी केटी खेलाउँदै दबाई खाँदैछु साथीहरू। दबाई चाहिँ खाइसकेँ, अब लागेँ म चाहिँ यो मुला धुनतर्फ। यो मुला धोएर चट्ट लाएर अचार हालिदिनु पर्ने हुन्छ। अनि यो उस्तै उस्ता छ मेरो बाख्राको पाठा, यो मान्छेको पाठी, बाख्राको पाठी।
हे मोलेको ए विपा दिदी लाठी ल्याउनु त, लाठी ल्याउनु त, त्यो राख्ने नराख्ने, राख्ने नराख्ने, हान राख त, राख्ने नराख्ने, राख्ने।
ओ ओ ओ ओ मेरो मुला छरिदिइसक्यो। अब त तेल लाउँदैछ।
हे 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 के
चिरेर सुकाउनु पर्ला हैन यो।
ल म चाहिँ अब यो मुला
धोएर
म पनि लिएर आउँछु यो।
धोएर चिरेर सुकाउँछु।
अब सुत्दै सुत्दैन, अब केही कामै गर्नु दिँदैन।
जानु तपाईँलाई कहिले दिन्छु होला, धेरै पनि छैन।
यहाँ राख नानी, यता।
तपाईँलाई त 7-8वटा भयो भने त अब दाइले त कहाँ पुऱ्याउँछ होइन।
खाने हाम्रो बुढाले त अचार थरी थरीको बनाएर खाइहाल्छ, मभन्दा धेरै बनाउनु आउँछ।
तपाईँलाई अचारै बनाउनु आउँदैन अनि अचारै बनाउनु आउँदैन।
म कहिले बनाएको छैन, मलाई आउँदैन बनाउनु। म त कति मिठो मिठो अचार बनाएर खान्छु।
वाइ म धुँदै हाल्छु त।
कति मन पराउँछ दानाको अचार। मलाई अस्ति सोध्दै थियो म्यामले, दिपना दानाको अचार बनाएको छैन भन्दै थियो।
पिटम पिटम बडा बडा
अचार
दानाको अचार
म मुला लिएर आएर अमिलो लिएर आएर म पछि बनाएको।
बडा बडा पिटम।
मैले एकचोटि सिर्सोको अचार बनाएको थिएँ कि।
मिठो त मिठै भएको
ल साथीहरू म चाहिँ लागेँ अब यो मुला धुनुतर्फ। ओ यसले बोकेर हिँड्न थालिसक्यो। ओ मेरो मुनि मुनि पाठी त्यहाँ खेल्न थालिसक्यो साथीहरू। अनि म चाहिँ लागेँ अब यो मुला धुनतर्फ साथीहरू।
उयो त
भन्दा त्यहीँ बस्यो, लुगा धुनु थियो।
दुध खुवाछ देखेको छैन। ल साथीहरू मैले चाहिँ अब मुला काट्न भ्याइनँ, अब भान्जीले काट्न थालिन्। यता बुहारी नातिनी खेलाउँदै भान्जीले काट्न थालिन्। ल मेरो मुला, मेरो मुला होइन, मेरो अचार बनाउने मुला।
तपाईँकै मुला भन्दाखेरि
घाम पनि कति चर्को लाग्यो यसपालि। माघेमा यस्तो गर्मी हो, भोलि पर्सि कस्तो गर्मी होला।
त्यही साँझमा त जाडै हुन्छ नि।
पहिला बुढाले सिर झर्थ्यो।
यति भयो, एक डब्बा त होला नि यो अचार। हाम्रो चाहिँ यहाँ चटपटे बनिरहेको छ, चटपटे। हाम्रो दिदीले स्पेसल चटपटे बनाउनु भएको।
यो चाहिँ हवे बनाउनु
चटपटे खाने टोली, चटपटे खाने टोली हाम्रो चाहिँ अब चटपटे खाने टक्क टाइम भयो साथीहरू भनेर के भन्नु, आज कति दिनपछि चटपटे खान त्यो यहाँ सुरु गर्दैछौँ।
एउटा मुखमा हालिदेऊ त यसलाई।
यहीँ चटपटे बनिरह
घर घर रुन थालेर
ए पुतु
कराउन र।
तिमीहरू नखाने?
कस्तो छ चटपटे? मिठो?
यसमा अलिकति अमिलो लागेन, चाउचाउ छैन।
ए
साइकल खाइदिनु गयो भयो।
नाकमा नाकमा नाकमा
अघि खाएको हातमा त्यो फोटो मात्रै भएन।
टमाटर हाल्यो भने ओसिहाल्छ फेरि। मुला टमाटर हाल्यो भने
ल्याउनु त यसलाई यहाँ। तिनीहरू बोलाउनु न।
पिरो पनि कम भएको होइन।
पिरो त सुकेको केटाकेटी खाने, सुकेको खोर्सानी दुई चार रहेछ, त्यही पड्काएको।
नानी माथि नबस्न पर्ने भयो।
लु उता बसेर खाऊ, उता बसेर।
ए शिवानी
आज पनि आयौँ हामी घाँसबारीमा। यो चाहिँ घाँस काटेको देखाउने रे, मलाई फोटो खिच्नु भन्दैछ साथीहरू। घाँस काट्न आयौँ। ल।